नमस्कार, म वासु आचार्य मनोविश्लेषक। हामी आज अर्को एउटा छलफल लिएर आएको छौँ। आजको छलफलको विषय चाहिँ हामी पोइन्ट वाइज भन्दा पनि यो डिप्रेसनलाई अलिकति कसरी समाधान गर्नेको बिचमा चाहिँ कति टाइम लाग्छ, कसरी निको हुन्छ, टाइम किन लाग्छ, कसरी सक्दैनन् जो डिप्रेसन पीडितहरू आफ्नो प्रब्लम सल्भ गर्न सकिरहेको हुँदैनन् औषधिको लागि, साइकोलोजिकल सपोर्टको लागि अनि अथवा अन्य हरेक पक्षबाट पनि समाधान गर्न चाहिँ एकदम जटिल परिरहेको हुन्छ, जोड परिरहेको हुन्छ अथवा टाइम लागिरहेको हुन्छ अथवा कसैको समाधान भइरहेको हुँदैन। यो किन हुन्छ त भन्ने विषयमा अलिकति छलफल गर्छौँ। सबभन्दा पहिला त डिप्रेसन भनेर हामीले नर्मल्ली बुझिसक्यौँ, यो मिडिया मार्फत अथवा आफ्नो भोग्नेहरूले पनि बुझिसक्नुभयो। विशेष गरी एकदम दिक्क लाग्ने, एकदम आशारहित हुने, एकदम निराशा, खालि नमज्जा नरमाइलो लाग्ने, दिक्क लाग्ने, गर्न खोज्यो केही सम्भव छैन, कति चेन्ज हुन मन लाग्छ चेन्जै हुँदैन, खुसी हुन खोज्यो खुसी केही पनि आउँदैन, केही काम गर्न खोज्यो काम गर्न मन लाग्दैन, भावनात्मक रूपमा चाहिँ अलिक ऊर्जा आओस् न भन्यो त्यो पनि हुँदैन, इच्छाहरू हुन्छन् केही व्यवहारमा उतार्न सकिँदैन, व्यवहार बिग्रिन्छ, मन बिग्रिन्छ, भावना बिग्रिन्छ र आफूलाई एकदमै दुखी महसुस गर्नुहुन्छ। यसको सबै लक्षणहरूको विषयमा अरू अरू भिडियो छ, त्यो भिडियो हेर्नुहोस् मेरो युट्युबमा लगभग त्यो डिप्रेसनको विषयमा। अब प्रब्लम डिप्रेसन पनि सामान्य, मध्यम र जटिल गरी लगभग तीन प्रकारका हुन्छन् है। यो चाहिँ सामान्य भनेको हल्का दिक्क लाग्ने, नमजा आउने, केही गर्न फोर्स गर्नुपर्ने, अलिकति चिडचिडाहट हुने, अलिकति उराट लागे जस्तो हुने, त्यो सामान्य डिप्रेसनहरू हुन्। मध्यम डिप्रेसनहरू हुन्छन् अलिक जटिल प्रकारका, अनि एकदम एक्सट्रिम जटिल डिप्रेसन हुन्छ, मेजर डिप्रेसिभ डिसअर्डरहरू भने त्यो चाहिँ एकदमै जटिल, त्यो चाहिँ पुरै शरीरमा लक्षणहरू आउने, पुरै केही गर्न एकदमै कमजोर, त्यसको अर्को भिडियो बनाएको छौँ हामीले। त्यो मेजर डिप्रेसिभ डिसअर्डरको केसहरू, अर्को सामान्य डिप्रेसनहरू, मध्यम डिप्रेसनहरू, त्यो विषयमा हेर्नुहोला। अहिले चाहिँ हामी के कुरा गर्न जोड दिँदैछौँ भने समस्या समाधान हुनको लागि जस्तै नर्मल्ली एउटा डिप्रेसन समाधान हुनलाई 6 हप्तादेखि 6 महिना लाग्छ सामान्य डिप्रेसन काउन्सिलिङबाट। मध्यम डिप्रेसन औषधि र काउन्सिलिङबाट पनि 6 हप्तादेखि 6 महिना लाग्छ। मेजर डिप्रेसिभ डिसअर्डर भने अलिक जटिल डिप्रेसन र एकदम एकदम चरम सीमामा पुगेको डिप्रेसनहरू चाहिँ 1-2 वर्षै लाग्छ उसलाई परिवर्तन हुनलाई, र उसले सकिरहेको हुँदैन, उसलाई सक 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 पनि भन्न मिल्दैन, उसले उसमा त्यो क्षमता हरेक पक्षबाट उसलाई गाह्रो भइसकेको हुन्छ, उसले आफ्नो सोच्ने तरिकाहरू एकदमै छरपष्ट र अस्तव्यस्त बनाइसकेको हुन्छ, उसले चाहेर या नचाहेर आफै पनि हुन्छ, कुनै कति चाहिँ चाहेर हुन्छ, उसले आफ्नो सोचहरू अव्यवस्थित पार्दै, व्यवहारहरू एकदमै लथालिङ्ग बनाउँदै, आफ्नो भावनाहरूलाई पुरै कुण्ठित बनाउँदै आफूलाई एकदमै नकारात्मकको चरम सीमामा पुर्याइसकेको हुन्छ। त्यस कारणले डिप्रेसन पनि सामान्य डिप्रेसनहरूलाई हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने सामान्य डिप्रेसनहरूलाई उसको सोच मिलाउँदै, सोच मिलाउनको लागि सिबिटीहरू सिकाउँदै, अनि उसको व्यवहार मिलाउनहरूलाई उसलाई काम केन्द्रित बनाउँदै, भावनात्मक रूपमा चाहिँ बेला बेलामा उपेक्षित हुन्छ, गाह्रो हुन्छ, त्यसलाई पनि जम्प गर्न सिकाउँदै, भावनाहरू मिलाउन सिकाउँदै एउटा वेमा पठाइन्छ जुन चाहिँ उसले गर्न खोज्छ, त्यो इन्ट्रेस्टेड हुन्छ, सक्छ पनि। मध्यम डिप्रेसन हुनेहरूले औषधिको सपोर्ट लिनुपर्छ क्या त्यो सक्नलाई, काउन्सिलिङ र थेरापीहरूको लिनको लागि सक्नलाई औषधिको ठुलो सपोर्ट हुन्छ, जुन न्युरोनहरू मिलाउने औषधिहरू, मुडहरू मिलाउने औषधिहरू, आफ्नो साइकोसिस फिचरहरू मिलाउने औषधिहरू, अलिकति अलि आफूलाई हिप्नोटिक मेडिसिनहरू हुन्छ, बेन्जोडाइजेपिनहरू, त्यो हिप्नोटिक मेडिसिनहरू चलाउने लगायतको उसको मुडहरू मिलाउँदै अनि उसलाई चाहिँ काउन्सिलिङ गर्नुपर्छ। त्यत्तिकै एकैचोटि मध्यम डिप्रेसनलाई काउन्सिलिङले मात्रै सुरु त्यो अर्थकै हुँदैन। जटिल डिप्रेसनलाई त उसलाई सकेसम्म हस्पिटल एडमिट गर्ने, त्यही पनि कामको बोझ कम गराउने, उसलाई जटिल जटिल केसहरू त्यो जिम्मा नदिने, सबै मान्छे एउटै नसोच्ने। सबभन्दा पहिला चाहिँ यो बुझ्नु जरुरी छ कि हरेक मान्छे एउटै सोच्नु हुँदैन, शारीरिक रूपमा नि एउटै होइन, मानसिक रूपमा नि एउटै होइन। शारीरिक रूपमा उमेर लगभग 35को छ भन्दैमा उसको मानसिक उमेर 35को छ भन्न मिल्दैन, उसको मानसिक उमेर 50को नि हुनसक्छ, मानसिक उमेर 12, 13, 15, 20को नि हुनसक्छ। मानसिक उमेर मापन गर्ने एउटा सूत्र छ, त्यो मैले अरू नै भिडियोमा बताइसकेको छु। र अर्को कुरा उसको मस्तिष्कमा रहेको रसायनले उसलाई सजिलो बनाउनलाई गडबड गरिदिन्छ, उसको बायोलोजिकल फ्याक्टरहरूले सजिलो बनाउन गाह्रो बनाइन्छ। मैले यहाँ कहाँ जोड दिन खोजेको भने एउटा मनोपीडित मानसिक रूपमा विक्षिप्त भएको मान्छे एकदमै निसहारा हुन्छ, सहाराविहीन, कोही उसको सहारै छैन, उसको कोही छैन जस्तो लाग्छ, उसलाई लाग्छ मैले केही गर्न सकिनँ, एकदमै यति त्यस्तो लाग्नु नि पाइन्छ त भन्न हुँदैन। फेरि त्यस्तो लाग्न अलिअलि हामीले कुनै पनि थेरापीको केसमा कहिलेकाहीँ अलिकति प्रहार गर्न, अलिकति चित्त दुखाइदिन, थोरै उसलाई तै यो कुराले अहो होइन है म त त्यस्तो हुनु हुँदैन भन्ने सोच्नको लागि हामीले बुझेर उसलाई मिलाउन सकियो। तर परिवारले डाइरेक्ट उसलाई गएर तँ किन यस्तो सोच्छस्, तँ कति फटा, तँ कति नराम्रो भन्न मिल्दैन। त्यो पनि क्लिनिकल्ली जाँदाखेरि उसलाई भन्दाखेरि कतिसम्मको छुन्छ उसलाई, यसको नकारात्मक असर पर्छ कि सकारात्मक असर पर्छ भन्ने विषयले उसलाई प्रभाव पार्नुपर्छ। त्यो पनि उसलाई अलिकति अप्ठ्यारो हुन थाल्यो भने त्यसलाई फेरि मिलाइदिनुपर्छ त्यो भनिएका कुरालाई। अनि फेरि भन्दै तरिका पनि सिकाइदिनुपर्छ उसलाई, यो तरिकाले तैँले व्यवहार गर, यो तरिकाले तैँले भावनाहरू सोच, यो तरिकाले त अलिकति सोसलाइज हो, अथवा यो टेक्निकहरूले, यी टेक्निकहरू चाहिँ बरु पहिला आफूले सिक्ने, त्यसपछि चाहिँ अनिखेर सिकाउनुतर्फ लाग्नुपर्छ। एकैचोटि तपाईँ खुसी हुनुहुन्छ भन्दैमा उसलाई त खुसी हो नभए त फटाहो भन्ने कुरा हुँदैन। त्यो भन्नुको चाहिँ त्यो साह्रै मूर्खता हो, ठुलो मूर्खता हो। एकैचोटि त खुसी हो, त किन खुसी, त किन सामान्य भन्दा तँलाई के भएको छ र, एउटा डिप्रेसन पीडितलाई तँलाई के भएको छ र भन्यो भने त्यो भन्ने मान्छे जस्तो अज्ञानी मान्छे कोही पनि हुँदैन। उसलाई यत्रो जात्रा भइरहेछ, उसलाई के भएको छ भनिनु त साह्रै दर्दनाक हो। झन् उसलाई कुण्ठित हुन्छ, अब त मलाई कसैले बुझ्दैनन्, अब त मलाई कसैले पनि माया गर्दैन, मैले थाहा पाइसकेँ मेरो भावना कसैले बुझ्दैन, मलाई कसैले साथ दिँदैनन्, मैले क्लियर बुझेँ कि मेरा कोही छैनन् भन्ने उसलाई लाग्छ। भएकाहरूलाई कसरी भनौँ भने के सोच्लान्, एकदम त्यो होपलेस, यति होपलेस, हेल्पलेस, कुनै पनि हिसाबले उसको मनमा उत्पन्न भएका विचारहरू व्यवस्थित गर्न सक्दैन, त्यसरी छरपष्ट भइसकेको हुन्छ। त्यस कारणले हामीले के जोड दिनुपर्छ भने यो मेरो मान्छेको मानसिक समस्या कुन प्रकारको हो अथवा मेरो मानसिक समस्या कुन प्रकारको हो, सामान्य स्टेजको हो कि जटिल स्टेजको हो कि एकदमै गम्भीर स्टेजको हो, त्यो पहिला पत्ता लगाउनुपर्छ। त्यो पत्ता लगाइसकेपछि सामान्य स्टेजकोहरूलाई चाहिँ सामान्य समस्या हुनेहरूलाई चाहिँ बरु अलिअलि गाली गर्दासम्म हुन्छ, अलिअलि त के भएको यार भन्नसम्म, तर जटिललाई त के भएको भन्नुभयो भने उसको आत्महत्याको सोच झन् वृद्धि भइसकेको हुन्छ। अब मेरो बाँच्नुको कुनै अर्थ छैन, मेरो परिवारलाई पनि मेरो कारणले साह्रै गाह्रो भइसक्यो, मेरा असफलताले, मेरा पक्षले, मेरा यो दर्दनाक स्थितिले, मेरो बोली वचन, मेरा अनुहार, मेरो व्यवहारले यिनीहरूलाई कति गाह्रो भइसक्यो, बरु यो जिन्दगी कसरी लगभग म यो जिन्दगी समाप्त पार्छु होला भन्ने स्टेज आइसकेको हुन्छ। त्यसरी उसको भलै त्यो नेगेटिभ होला, तर नेगेटिभ हो भन्ने जान्दा जान्दै पनि ऊ सकेको हुँदैन। त्यस कारण त्यो हामीले कहाँ जोड दिनुपर्छ भने डिप्रेसन प्रब्लम भएको जो आफूमा भएको छ अथवा आफ्नो परिवारमा भएको छ अथवा आफ्नो साथीलाई भएको छ भने पहिला त्यो पत्ता लगाउने, पत्ता लगाउनलाई चाहिँ साइकाट्रिस्ट कहाँ जाने अथवा साइकोलोजिस्टकोमा जाने अथवा यो सम्बन्धी विज्ञकोमा के जाने, त्यो विज्ञले चाहिँ उहाँ यो स्टेजमा हुनुहुन्छ है उहाँ भनेर भनिदिनुहुन्छ। त्यसपछि उसलाई एकदम जटिल केस छ भने कुनै पनि जिम्मेवार नदिने, धेरै कम जिम्मेवार दिने, दिए पनि उसले सक्ने जिम्मेवार दिने, सकेपछि यस तिमी सक्यौ त, तिमीलाई किन यस्तो लागिरहेछ त, सक्दो रहेछौ त भन्ने फिल गराउने। फेरि त्यो बिस्तारा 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 उसलाई धेरै कामको बोझ नदिने, ऊ सक्दैन, सक्ने स्टेजै मैले भन्न भारी बोकेको म मानौ हामी होस्टेल बसेको केटाहरू 15 किलो मजाले बोक्न सकिन्छ, त्यो 20 किलो दिनु थाल्यो भने हामी सक्दैनौँ, किन हामी घरमा त्यति काम गर्न सकेनौँ, गरेनौँ, किन बच्चादेखि होस्टेल बस्यो, त्यत्रो काम गर्नु परेन। अब 20 किलोको दिन थालेपछि त हामी त सक्दैनौँ त, म सक्दिनँ भनिन्छ नि। तर के हुन्छ भने डिप्रेसन हुनेले चाहिँ सक्दिनँ पनि भन्न सक्दैन, तर ऊ गर्न पनि सक्दैन। अनि के हुन्छ, मै खत्तम रहेछु, म त के मान्छे हो र, यति नाथे त उचाल्न सक्दिनँ। जब ऊ सक्दैन भनेर उसलाई दिनु नै हुँदैन थियो। जस्तै मेरो श्रीमान डिप्रेसनमा हुनुहुन्छ, अब पैसा कमाएर ल्याएन भने बुढी ठोसो ठुस्किदिने, अथवा काम गर्न सकेन भनेर काम गर्न नसक्ने त बिस्तार बिस्तार बनाउने। जसरी बच्चालाई ताते गर्नलाई एकैचोटि हिँडेन भनेर थप्पड हान्ने थियो त बच्चालाई, एकैचोटि क लेखेन भनेर थप्पड हान्ने थियो त कहिले, कस्तो फटा त क लेख्न जान्दैनस् भनेको थियो त, अँ सक्छस् बिस्तारो सक्छस् भने जस्तै एउटा डिप्रेसन प्रब्लम भएकोलाई पनि बिस्तारा बिस्तारा सक्ने वातावरण बनाउँदै, अलिअलि सक्ने उसलाई बनाउँदै अनि उत्प्रेरणा जगाउनुपर्छ। यति उत्प्रेरणा जगाउनुपर्छ कि उसलाई फेरि एक्टिङ नलागोस् त्यो उत्प्रेरणा, ओहो मलाई फुर्क्या यार बढी यो अनावश्यक फुर्काइमा मजै आएन भन्ने पनि नहोस्, उसलाई लागोस् कि अँ हुँदैछ है हुँदैछ भन्ने लागोस्। त्यो स्ट्राटेजी अपनाउनुपर्छ। सामान्य डिप्रेसन हुनेहरूले सकेसम्म आफूलाई अनावश्यक सोच्न स्टप गर्नुपर्छ, आवश्यक सोच्न सुरु गर्नुपर्छ र दैनिकी मिठो बनाउनुपर्छ। आवश्यक सोच्नै पर्छ, तपाईँले नसोच नसोच भन्दैमा सोच्दै नसोच्ने भन्ने कहाँ हुन्छ, सम्भवै छैन नि। तर आवश्यक सोच, उसलाई आवश्यक सोच र अनावश्यक सोच भनेको कग्निटिभ बिहेभियरल थेरापी मार्फत छुट्याइदिनुपर्छ। त्यो मेरो अरू भिडियोमा छन्, अथवा म अर्को एउटा राम्रो सिबिटीको एकदमै फ्याक्ट भिडियो बनाउँदैछु। अस्ति नै चाहिँ अडियो मात्रै छ त्यो सिबिटी, नकारात्मक सोचलाई सकारात्मक बनाउने एउटा सिबिटीको एउटा फर्मेट छ। सिबिटी त धेरै प्रकारका हुन्छन्, त्यो पनि फेरि प्रब्लम अनुसार हुन्छन्। जम्मैलाई एउटै सिबिटी भनेको एउटा जादुको छडी हुँदैन। फेरि सिबिटी कहिल्यै जादुको छडी हुँदैन, याद गर्नुहोस् है। कग्निटिभ बिहेभियरल थेरापी भनेको तपाईँको विचार, जुन तपाईँ जति पीडित हुनुभयो तपाईँलाई सिकाउने सिबिटी एउटा प्रकारको थियो, त्यो अर्को स्याङ्जाको भाइलाई सिकाउने सिबिटीको टाइप अर्को थियो, अथवा विषयवस्तु अर्को थियो। सूत्र, सिद्धान्त र विषय भन्नेको ट्वाकट्वाकी हुँदैन मनोपक्षमा, मनोविज्ञानमा। यो चाहिँ मिलाइ मिलाइ हुन्छ, हेरी हेरी हुन्छ, तौली तौली हुन्छ, उसको छाँटकाँट हेरेर हुन्छ, उसको कुन कुन स्वभाव छ त्यो हेरेर हुन्छ, उस कुन कुन धरातलबाट हुर्केको हो त्यो हेरेर हुन्छ। झापाको एउटा डिप्रेसन पीडितलाई सिकाउने कग्निटिभ बिहेभियरल थेरापी र उता हामी दार्चुलातिरको एउटा पीडितलाई सिकाउने एउटै केस भयो भने हामी फरक फरक तरिकाले अगाडि बढ्छौँ, किनभने त्यसको मनोविज्ञान नबुझिकन के को सिबिटी गराउन सकिन्छ र? भनेको मतलब कग्निटिभ बिहेभियरल थेरापीको सपोर्ट, कग्निटिभ बिहेभियरल थेरापीको सपोर्ट सिकाउँदै त्यो पनि विभिन्न पक्षहरू जोडेर अनि उसलाई पारिवारिक सपोर्ट दिँदै, माया दिँदै, प्रेम दिँदै अलिअलि के हुनुपर्छ भने म यो मान्छेले मलाई चेन्ज गर्छ भन्ने बनिदिनुपर्छ। यो मान्छेले मलाई चेन्ज गर्छ, यसले हो है मलाई चेन्ज गर्ने। तपाईँ जो पारिवारिक हिसाबमा हुनुहुन्छ अथवा साथी हुनुहुन्छ अथवा साइकोलोजिस्ट हुनुहुन्छ अथवा साइकेट्रिस्ट हुनुहुन्छ, यो मान्छे हो मलाई बुझ्ने, यो मान्छेले साँच्ची नै मेरो भावना बुझ्यो भन्ने हुन्छ। भावना बुझ्यो पनि फेरि दुई चारवटा लक्षण बताइँदै भावना बुझ्यो मात्रै भन्ने हुँदैन। फेरि उसलाई स्टडी गर्न सक्ने क्षमता भयो कि भएन यो मान्छेमा, मलाई बुझ्यो कि मेरो प्रब्लम बुझ्यो कि बुझेन, यो समस्याको समाधान गर्ने उपाय उसँग छ कि छैन, उपाय नभए पनि कमसेकम प्रब्लम बुझ्यो मात्रै भने पनि पुग्छ। कोही छैन त यो छ नि त मेरो। तपाईँहरू चाहिँ के भने सकेसम्म परिवारबाट भाग्न खोज्छ। किन त भन्दा तपाईँले कुरै बुझ्नुहुन्छ कहाँ हुन्छ नि, तपाईँहरू कुरै बुझ्नुहुन्न परिवारवाला, त्यसपछि ऊ त भाग्ने बाहेक के हुन्छ, घर आउनै मन लाग्दैन। किनभने घरमा आउँ त्यही अनुहार त्यही ऊ, अनि छुच्च परिदिन्छन्, फेरि आयो त्यस तलदेखि माथिसम्म हेर्छन्, खुसी नै हुँदैनन् ऊ आउँदा, एकदम दुःखी भइदिन्छन्। अनि कसरी घर जाओस् त ऊ, यसरी दुःखी भइदिन्छन् कि पुरै यो सैतान आयो जस्तो गरिदिन्छन्, एकदमै त्यसलाई चाहिँ पुरै त्यो अचम्म एलियन्स कहाँबाट आयो जस्तो व्यवहार गरिन्छ नि उसले। अनि उसलाई ए बाफ्रे फेरि यही अनुहार, यही अनुहार र त्यही मुड, उताको त्यही मुड, त्यही हेर्ने, अनि आफूलाई एकदमै एकदमै गलत मान्छे लाग्छ आफूलाई। यति घृणा गर्नुहुन्छ आफूले आफूलाई। जसो गरी हामी कोही ठाउँमा जाँदा हामीलाई देख्दा मान्छे खुसी हुन्छन् नि, जो कोहीलाई हजुरलाई देख्दा यो दुनियाँका हरेक मान्छेलाई आफन्तले अथवा साथीले देख्दा कति उत्साह उमङ्ग लाग्छ नि, तर त्यो मनोपीडित घरभित्र छिर्दा उनीहरूको अनुहार त्यो चाउरी परिहाल्छ उसलाई देख्ने बित्तिकै। किन भन्दा यो पीडित हो भन्ने बुझिन्छ, मनोरोगी भन्ने बुझिन्छ, यसले केही गर्न सकेन भन्ने बुझिन्छ, कस्तो भएको भन्ने बुझिन्छ, ए मा मेरो छोरो किन यस्तो भएको भनेर फेरि उहाँ त्यति रुवाबासी टाइपको मुड हुन्छ, अनि उसलाई हेर्दै अमिलो बन्छ। त्यसपछि यो भगवान् यो घरमा नजान पाएन भने बरु कतै मन्दिरमा गएर बाटोमा सुत्न पाएन कति आनन्द हुन्थ्यो, अथवा कुनै एउटा मस्जिदतिर जान पाइने आनन्द हुन्थ्यो। त्यस्ता विचारहरू आउँछन्। भनेको मतलब यो समग्र बुझ्नको लागि त्यति असमर्थ हुन्छ ऊ, त्यति सक्षम हुँदैन उसको मन। भलै यो नकारात्मक पक्ष हो, नकारात्मक पक्ष हो भन्दैमा उसैलाई दोष दिएर मात्रै थुपार्न नै पाइँदैन। उसको एउटा समस्या हो। कसै खुट्टो भाँच्यो भन्दैमा त्यसरी त्यसलाई लातै लातले हानिन्छ त, गाली नै गाली गरिन्छ त, गरिँदैन नि, सपोर्ट पो गरिन्छ त। तर एउटा डिप्रेसन पीडितलाई पायो भने त कुट्छन्, घर परिवारले कति कुटेर ल्याएछन्, कुटेर। जबकि डिप्रेसन पीडितलाई कुटेपछि त अब के भन्नु अब, त्यसपछि त के विषय, तपाईँ जति दुःखी हुनुहुन्छ त्यो तपाईँको घर परिवारले तपाईँलाई कुटेको अथवा इन्सल्ट गरेको हेपेको भएको भए तपाईँ यो स्टेजमा आउन सक्नुहुन्न थियो। भनेको मतलब के रहेछ, ए सबै पक्षको सपोर्ट चाहिने रहेछ। हो मेरो सोच्ने तरिका, उसलाई सोच्ने तरिका मिलाउनु पर्छ पनि थाहा छ, तर कसरी उसलाई केही थाहा हुँदैन। मिलाउन खोज्यो हुँदैन, चढ्न खोज्यो हुँदैन। टेक्निक चाहिन्छ भने त्यत्तिकै सगरमाथा चढ्दैन, चढ्छु भनेर चढ्छ। हरेक तरिका चाहिन्छ नि, त्यस्तै हो यसमा पनि। कुनै पनि काम गर्दा तरिका चाहे जस्तै एउटा राम्रो डाइरेक्सन चाहिन्छ नि, एउटा राम्रो उपाय लाइन्छ नि कुनै पनि काम गर्दा, त्यस्तै जिन्दगी जिउन पनि उपायहरू लाउनुपर्छ। त्यो पनि मान्ने भएन, झापाको केसमा छुट्टै, बैतडीको केसमा छुट्टै, अथवा यता सोलुको केसमा छुट्टै, यता तराईको केसमा छुट्टै। त्यो पनि कुन स्तरको सोच भएको छ मान्छे, कुन कति वाइड छ उसको सोच्ने तरिकाहरू, कति मजाको छ, कति दुखी छ, कति नकारात्मक छ, कति सकारात्मक छ तर आइडिया छैन, अथवा त्यो उसको सबै सोच सकारात्मक पो छ कि उसले त्यो पहिचान पो हुन नसकेको हो कि।
भावना तपाईँकै, तपाईँ सबैको सोच राम्रो थियो, सकारात्मक थियो, आनन्दको थियो, सबैलाई यति माया गर्नुहुन्थ्यो, तर तपाईँको अनुसार नभइसकेपछि तपाईँलाई कति गाह्रो। भनेको मतलब जोड्ने कहाँ भने ए मनोपीडितले सक्दो रहन्छ है, एन्जाइटीले होस्, चाहे डिप्रेसनले होस्, चाहे स्किजोफ्रेनियाले होस्, चाहे बाइपोलर, यी जटिल केसले त सक्दै सक्दैन, सामान्यले त सकिरहेको हुँदैन, जटिलले त झन् सक्दैन। भनेपछि त्यसको प्रब्लम कस्तो खाले हो, त्यसलाई कुन दमदार लाउनुपर्छ उसको लागि भनेर बुझ्नुपर्छ। त्यो चाहिँ परिवारको, साइकोलोजिस्टको र साइकेट्रिस्टहरूको। अब साइकेट्रिस्ट र साइकोलोजिस्टको भूमिका विषयमा अरू अरू भिडियोहरू पनि बनेको छन्, अन्य साथीहरूले पनि बनाउनु भएको छ, त्यो पनि हेर्नुहोस्। डक्टर कल्याण हुनुहुन्छ युएसमा, उहाँको भिडियो साह्रै महत्त्वपूर्ण छ, उहाँको भिडियो हेर्नुहोस्। अरू अरू साथीहरूले बनाउनु भएको भिडियो हेर्नुहोस्, अथवा थप आफू नै अध्ययन गर्नुहोस्। इङ्ग्लिसमा छन् ती राम्रा भिडियोहरू छन्, हिन्दीमा छन्, नेपालीमा नै आइसके, सबै भिडियोहरू हेर्नुहोस् न। तपाईँ एउटा मनोपीडित हुनुहुन्छ भने त तपाईँले हेर्नै पर्छ, आ के हेर्ने यार कुरै हो भनेर नहेर्नुहोस्। कुरैमा समस्या छ तपाईँको। एउटा मनोपीडितको समस्या नै कुरोमा छ। कुरो मिल्ने बित्तिकै व्यवहार मिल्छ, विचार मिल्छ, भावना मिल्छ, सबै मिल्छ नि। कुरो नमिल्ने बित्तिकै हरेक पक्ष मिल्दैन। त्यसकारण तपाईँहरू कहाँ जोड दिनु भने तपाईँहरू सिक्नुहोस्, सिक्नुहोस्, यति सिक्नुहोस् कि धेरै ज्ञानी हुनुहोस्। ज्ञानी भएपछि तपाईँको 75% सल्भ आफै हुन्छ। त्यसपछि बिस्तारै व्यवहार मिलाउनतर्फ, बिस्तारै बानी बेहोरा, बिस्तारै ढङ्ग तौर तरिका, बिस्तारै हरेक पक्ष मिलाउनतर्फ लाग्नुहोस् बिस्तारै। फेरि एकैचोटि यहाँ एकैचोटि छ्वाङ्ग खोजेर हुँदैन, हुँदै हुँदैन, सम्भवै छैन। समस्या निकाल्न चाहिँ वर्षौँ लाउने अनि 2 दिन 3 दिनमा कहाँ समाधान हुन्छ? नसोच भने भरमा एउटा डिप्रेसन ठिक हुन्छ त? डिप्रेसन ठिक गर्न त पुरै एउटा राम्रो प्लानिङ लिएर आउनुपर्छ, प्लानिङ लिएर आउनुपर्छ। डिप्रेसन ठिक गर्नको लागि सबैको व्यवहारहरू मिल्नुपर्छ। घरमा ऋण लगाएको लाइछन् बुवाले चाहिँ, अनि छोराको डिप्रेसन ठिक हुन्छ त? एउटा केस आएको थियो, पुरै ऋण लगाइदिएन छोराले, त्यही ऋणको तनाव, अब कसरी उसलाई डिप्रेसन छ, बुवाको ऋणको ऋण, पुरै जग्गा खेलो गर्ने, के गर्ने, कसो गर्ने। कति मिनट भयो? हामी 30 मिनटको भिडियो बनाउँदैछौँ। म वासु आचार्य, म मनको विषयमा छलफल गर्दैछु। मन, मनोविज्ञान, मनोरोग र मनोचिकित्साको विषयमा हामी विभिन्न भिडियोहरू बनाउँदैछौँ। त्यसमा वासु आचार्य भन्ने युट्युबमा र वासु आचार्य फेसबुक पेजमा हामीले भिडियोहरू अपलोड गरेका हुन्छौँ। तपाईँलाई मनमा लागेका कुराहरू क्वेसन गर्ने, मनमा लागेका कुराहरू छलफलमा राख्ने, मनमा लागेका कुराहरू सेयर गर्न सक्नुहुन्छ। हामी मेची महाकालीमा पुरै यो ह्याप्पी क्लबको अवधारणामा आउँदैछौँ, कति ठाउँमा आइसकेको छौँ र मेची महाकाली साइकोथेरापी अभियान पनि हामीले ल्याएको छौँ। त्यो सबै विषयलाई जोड्दै अहिले हामी डिप्रेसन पीडित चाहिँ डिप्रेसन भएको मान्छेलाई बुझौँ। तपाईँले एउटा बच्चालाई गर्ने व्यवहार जस्तो गर्नुहोस्। कति माया गर्नुहुन्छ तपाईँको बच्चालाई, कति ऊ नसक्दा कति सपोर्ट गर्नुहुन्छ, कति साथ दिनुहुन्छ, उसले नजान्दाखेरि कति गाली पनि ढङ्गले गर्नुहुन्छ, रिसायो भने पनि नरिसाउनु त एकछिन गाली पो गरे त भन्नुहुन्छ। तपाईँ त्यत्रो उमेर भइसक्यो त त्यो हुँदैन। उमेर छुट्टै हो, उमेर छुट्टै हो, मन छुट्टै हो। मनको उमेर र शरीरको उमेर छुट्टा छुट्टै हो। मनको उमेर र शरीरको उमेर एउटै भन्छ जो उसले एउटा मनोपीडितलाई नबुझेको हो। हाम्रो सोच्ने तरिकाहरू व्यवस्थित गर्नको लागि नजानेको हो। तपाईँ डिप्रेसन पीडितलाई समाधान गर्न चाहनुहुन्छ कोही भने तपाईँको सबभन्दा ठुलो भूमिका हुन्छ। सबभन्दा ठुलो भूमिकै जो जुन डिप्रेसनवाला भन्दा अर्कोको हुन्छ, अनि उसलाई निको बनाउनलाई हो। उसको चेन्ज गर्ने पक्ष छ, उसको चेन्ज गर्ने पक्ष लगभग लगभग 30देखि 40% हुन्छ, ऊ आफू चेन्ज हुनुपर्ने। तर अरू पक्ष त बाहिर रहेछ नि त। फेरि यत्रो औषधिको भूमिका हुन्छ, पारिवारिक भूमिका हुन्छ, सामाजिक दायित्वहरू हुन्छ, साइकोलोजिस्टको भूमिका हुन्छ, यी सबै मिलाएर अनि उसलाई मात्रै त चेन्ज हो, त नसोच, त कस्तो लट्ठु भएको, कस्तो कामै नगरेको, के भएको तँलाई, एक्टिङ गर्छस् अथवा त नाटक गरिरहेको छ, हेर यस्तो त्यो नाटक, त्यो हुँदैन। यो अल्छी होइन डिप्रेसन भनेको। डिप्रेसन भनेको अल्छी होइन। अल्छी छुट्टै हुन्छ, अल्छीको पारा छुट्टै हुन्छ। अल्छीको पारा ठुला कुरा आउँछ, ऊ अल्छी गर्छ, मजाको हुन्छ, उसलाई केही टेन्सनै हुँदैन, सबैलाई कजाएर खान्छ अल्छी। डिप्रेसनवालाले कहाँ कजाएर खान सक्छ? डिप्रेसनवालाले कजाएर खान सके भने त उसलाई किन डिप्रेसन हुन्छ र? अल्छीवाला बुद्धि हुन्छ, अल्छीको चातुर्यता हुन्छ, क्रिएटिभिटी हुन्छ अल्छीमा। तर डिप्रेसनमा थोरै क्रिएटिभिटी हुन्छ। डिप्रेसनमा त विरक्त हुन्छ। यो दुनियाँमा जो मान्छेलाई कहिलेकाहीँ विरक्त जति लागेको छ, डिप्रेसनवालालाई 24 घन्टा त्यति विरक्त लाग्छ। सुत्दा पनि ऊ मन खुसी हुँदैन, उसको अनकन्सियसली उसको पुरै सपनाहरू पनि पुरै नमज्जा नरमाइलो र एकदम विरक्त आइसकेको हुन्छ। उठ्दा पनि ठिक छैन। मैले ठिकै भने होइन, तपाईँकै पीडा।
हजुर, सही।
उठ्दा नि ठिक छैन, बस्दा नि ठिक छैन, खाँदा नि ठिक छैन, हिँड्दा नि ठिक छैन, केही गर्न कतै सुत्दा नि ठिक छैन, निन्द्रा लाग्दैन, फेरि राति सपनामा त्यस्तै डर लाग्छ, त्यति अनियन्त्रित विचार आउँछ, त्यस्तै सपना, त्यस्तै बिहान उठ्यो अमिलो मन खिन्न। अनि त्यो एउटा प्रब्लम भएको मान्छेलाई जति गाली खाइरहेछ, त्यो गाली गर्ने मान्छे त्यो प्रब्लम भएको मान्छे जस्तो होस् त त्यसको हालत के हुन्छ? जो अर्को मान्छेलाई त्यो डिप्रेसन भएको जस्तो स्टेजमा पुगोस् त अनि उसलाई के बिजोग हुँदो रहेछ, उसको हालत के हुँदो रहेछ त्यो याद गर्नु। त्यस कारणले के बुझ्नुपर्ने रहेछ भने एहे सपोर्ट पो चाहिँदो रहेछ त, आम्मामामा डिप्रेसन भएको मान्छेलाई त धेरै पो साथ चाहिँदो रहेछ त। के के साथ चाहिन्छ भन्ने कुरा चाहिँ फेरि डिप्रेसन भएको मान्छेलाई भेटेर अनि उसको परिवारलाई सिकाउनुपर्छ। मैले त अहिले समग्रमा यसो कुरो उठाइदिए मात्रै हो, यहाँ त पोइन्ट वाइज छ, सबै पोइन्ट मैले भन्न पनि भ्याउँदिनँ, अथवा अहिले भनेको एउटालाई मन मिल्दैन, अर्को पोइन्ट अर्कोलाई मिल्दैन। समग्रमा भिडियो बनाउँदा त ती पोइन्टहरू पनि देखाइँदैन नि त। मात्र के देखाइन्छ कि यो है छाँटकाँट कुरा चाहिँ। कुरा चाहिँ के हो भने हामीले सबभन्दा ठुलो सपोर्ट गरिदिनुपर्छ डिप्रेसन भएकोलाई। डिप्रेसन भएको मान्छे हरेक पक्षबाट शिथिलता हुन्छ उसलाई। एउटा ज्वरो आएर थलामा परेको मान्छेलाई जा त्यहाँ गएर त्यो के भन्छ भारी बोकेर आइज भन्दा भन्न सकिँदैन नि, हामीले सक्छौँ त? सक्दैनौँ नि। त्यस्तै हुन्छ उसको मनको ज्वरो आए जस्तो नि, त्यति पीडित। र त्यो पनि मैले अघि नै भने सामान्यदेखि जटिलसम्म, सामान्यदेखि जटिलसम्म है मैले भनेको बुझ्नु नि। सामान्य समस्या छुट्टै हो, जटिल समस्या छुट्टै हो। यहाँ जुन पोइन्ट म अर्को ग्राफमा म पठाइदिन्छु। नर्मल्ली 90, यो 90 पुग्यो, 90 80 70 60 50 40 हो, 30 त 30 20 त नर्मल मान्छे भइहाल्छ, 20 त भइहाल्छ, 20सम्म दुखी भएर केही बिग्रिँदैन। 20% भनेको पीडाका बारम्बारताका पञ्चका हुन्छ नि, त्यो दर्दका, दर्द भने मनको पीडादायी दर्दका 20 10 20 नर्मल हो। हामी पनि 5 10 त जो पनि हुन्छ दुखी, अलिअलि दुखी भएन भने त फेरि त्यो मेनियातिर गइहाल्छ, त्यो दुखी हुनैपर्छ, अलिअलि त दुखी हुनु परेन। बाबु बिरामी भइरहेछ दुखी नभएर हो, उता त्यो ब्याङ्कले लोनको ल्याङल्याङ गरिरहेछ दुखी नभएर हो त। टेन्सन त अलिअलि त जरुरी छ नि, टेन्सनले त प्रगति हुन्छ, राम्रो निक्लिन्छ। तर दुखी दिगदारीपन र अचम्मै दिगदारीपनले चाहिँ यो कुन स्टेजमा भएकोलाई कसरी गर्ने भन्ने हुन्छ। फेरि त्यो भिडियोमा आएको आएन, त्यो अलि टल्क्यो कि के त के छ बुझ्नु नि। त्यो 0देखि 90, अब 100मै त अब उसले सुसाइड एटेम्प गर्छ, अब त्यहाँसम्म नजाउँ, सुसाइडको विषयमा अरू छलफल भइसकेका छन्। तर एउटा डिप्रेसन भएको पीडितलाई अनि किन यस्तो हुन्छ त, बाफ्रे यार यस्तो हुन्छ के कुरा यो त नसुनेको कुरा कहिले हामीले भन्ने लाग्ला सर्वसाधारणलाई, किनभने यो भिडियो त सर्वसाधारणले नै हेर्नुहुन्छ, यो हुन्छ, यो त तपाईँहरूलाई थाहा नभएको भन्दैमा नहुने भन्ने हुँदैन, यही हुन्छ। त्यस्तो कमजोर हुन्छ त उसको मन, कस्तो होला? कमजोर हुन्छ, जो कोहीलाई हुनसक्छ यस्तो कमजोरी, विभिन्न कारणले हुनसक्छ। एउटा सर्वसाधारणलाई भोलि गएर कुनै कुनै फ्याक्टरले उसलाई छोयो भने हुनसक्छ, जे केहीले ऋणै लाग्नु पर्दैन, एउटा केही परेन, थाइरोइड बढ्दैछ न एउटाको, अनि के बिजोग हुन्छ उसको, थाइरोइड ग्रन्थि थप घट बढी या कम भयो भने हुन्छ, डिप्रेसन हुनसक्छ, एन्जाइटी हुनसक्छ। अनि यही पक्ष उसको जीवनमा नै हुनसक्छ नि, मान्छे भइसकेपछि जो कोहीलाई हुनसक्छ डिप्रेसन एन्जाइटी। र डिप्रेसन एन्जाइटी भनेको समाधान हुने समस्या हो, समाधान मजाले हुने समस्या हो। यसको लागि चाहिँ मेरो अरू भिडियो हेर्नु, कसरी समाधान गर्ने, के गर्ने, कसरी गर्ने, अथवा अरू साथी सङ्गीसँग सपोर्ट लिनु। मात्र के बुझ्नु भने यो दुनियाँमा सबभन्दा गाह्रो छ त डिप्रेसनवालालाई गाह्रो छ, एन्जाइटीवालालाई गाह्रो छ। त्यति डर लाग्छ एन्जाइटीवाला, त्यति ओहो भलै त्यो उल्लु बनिरहेछ अथवा चाहे त्यो जरुरी छैन अलिक बढी भयो होला, त्यो त एक ठाउँमा छ, तर उसलाई गाह्रो त भएको छ नि त।
धेरै गाह्रो हुन्छ सर, धेरै गाह्रो हुन्छ,
अनि यति गाह्रो, यति गाह्रो, मैले बयान गरेँ गाह्रो त नर्मल्ली 10% होला, मैले जति अहिले बयान गरेँ 10% मैले बयान गरेँ, उसलाई भोग्दा के हालत भयो होला उसलाई? तपाईँ पहिलो दिन आउँदाको
धेरै गाह्रो थियो। बिहानदेखि बेलुकासम्म नरक जस्तो लाग्थ्यो सर।
दुनियाँ अर्थहीन लाग्छ।
हजुर, एकदमै
किन रहेछ भने मलाई त्यो विचारहरू मिलाउनै आउँदो रहेछ, मैले सिचुएसनलाई बुझ्नै सक्दो रहेछ, त्यो स्टेजमा पुग्छ क्या, बुझ्नै नसक्ने, त्यो ज्ञानै फुर्दैन। अनि अहिले सोच्दा कमेडी हुन्छ, फेरि आफ्नै प्रब्लम के हुँदैन।
सही हो सर।
भनेको मतलब यो बेलामा तपाईँ हाम्रो साथ सबभन्दा ठुलो चाहिन्छ। डिप्रेसनवालालाई साथ दिउँ, यो मुख्य उद्देश्य हो मेरो। यो डिप्रेसनवालालाई साथ दिउँ, सपोर्ट गरौँ, माया गरौँ, इज्जत गरौँ, सम्मान गरौँ, सपोर्ट गरौँ। अनि यसको रिजल्ट भनेको चाहिँ राम्रो हुन्छ, साथ सहयोग।